अपना पैसा खर्च करते हैं, सुख शांति अनुभव करते हैं। ऐसे में हम माननीय मंत्री जी से ये चाहेंगे कि वे ऐसा कुछ और बढ़िया बेहतर ढंग से ये करें कि भारत से आने वाले जो भी पर्यटक हैं उनको कोई असुविधा न हो। बॉर्डर पर कभी कदा ऐसे केस आ जाते हैं, यद्यपि हमारे पत्रकार साथी चाहे नेपाल के हों और चाहे हम लोग हों भारत देश के, समय समय पर मिलजुल कर उनका निपटारा भी करवा देते हैं।
हाम्रो लागि सेतो छाला पर्यटक हुनलाई धेरै समय लाग्छ। त्यस कारणले चाहिँ के छ भने हामीले भारतीयहरूलाई नै प्रमुख पर्यटकको स्रोत मानेर यदि काम गर्न सक्यौँ भने बढी सफल हुन्छ। युरोपबाट पर्यटक यहाँ आउने सम्भावना साह्रै न्यून छ। त्यसले गर्दाखेरि हाम्रो इन्डिया, जुन इन्डियामा चाहिँ आज आर्थिक उन्नति भएको छ, खर्च गर्ने बानी बसेको छ, र इन्डियामा मैले देखेको के भने कमसेकम दुई पटक घुम्नै पर्ने एउटा चाहिँ नि एक खालको पिँढी तयार भइसकेको छ। एउटा जाडोमा एउटा गर्मीमा, दुईवटा छुट्टीको टाइममा अक्सर घुम्ने भएको हुनाले हामीले चाहिँ नि अलिकति यो यहाँ पर्यटन बढाउनलाई सबभन्दा ठुलो हाम्रो अलिक व्यवहारमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा लागेको छ। त्यसमा चाहिँ के छ भने भारतीय पर्यटकलाई पहिलो कुरा हामीले मन मस्तिष्कबाट पर्यटक मानिदिनु पर्यो, मान्नु पर्यो, दिलबाट स्वीकार गर्नु पर्यो र हामीले पर्यटक भएर व्यवहार गर्नु पर्यो उहाँलाई। हामीले जसरी हाम्रो घरमा कोही पाहुना आउँदाखेरि पाहुनालाई हामी विशेष सत्कार गर्छौँ, त्यस्तै गरेर भारतीय पर्यटकहरू जो पनि आउनुहुन्छ उहाँहरूलाई सत्कार गर्नु पर्यो। अहिले भारतीय पर्यटकहरू नआउनुको प्रमुख कारण किनभने म पनि यसो विचार गर्छु, पारिपट्टि इन्डियामा लहरे गाडी छ, यहाँ आयो सिटी बजाएको बजाइ छ, अनि त्यसपछि हाम्रो चाहिँ नि नागरिक स्तरबाट पनि तुच्छ व्यवहार जुन गर्छौँ, जसले गर्दाखेरि के हुन्छ भने यहाँ बेइज्जती कमाउनलाई कोही पनि आउँदैन। उहाँहरूलाई हामी पाहुना हो भन्ने कुरा यदि सम्मान दिन सक्यौँ, नागरिक स्तरबाट प्रशासनिक स्तरबाट यदि सम्मान दिन सक्यौँ भने मलाई के लाग्छ भने हामीले धेरै टाढा जानै पर्दैन।
भारतबाट आउने जति पनि पर्यटकहरू यो भन्सार टेकेर जब भित्र पस्छन् त उनीहरूले जुन सास्ती भोग्नु परिराखेको छ त्यसलाई कसरी सहज पार्ने हो, त्यतातिर माननीय मन्त्रीज्यूको प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, सिङ्गो प्रदेश सरकारको ध्यान जाओस् र आगामी दिनमा अब यो सुन्दर प्रदेश, यो सुदूरपश्चिम प्रदेश सुन्दर प्रदेश हो। यहाँ थुप्रै पर्यटकीय स्थलहरू छन् जो नेपाल भारतसँग जोडिएका धार्मिक गन्तव्य स्थलहरू छन्, कतिपय हाम्रा राम जानकीका कुराहरू छन्, अयोध्याका कुराहरू छन्, धार्मिक पर्यटन, प्राकृतिक पर्यटनका कुराहरू छन्। हामी सबै मिलेर यी पर्यटकीय स्थलहरूको चर्चा गरौँ र नेपालमा ती अतिथिहरूको स्वागत गरौँ र महत्त्वपूर्ण कुरा भनेकै यहाँ पाइला टेक्ने पर्यटकहरूको स्वागत आतिथ्यता हामी कसरी गर्छौँ, उनीहरूलाई स्नेह प्रदान गर्न सक्नुपर्छ।
There are no any safety problem. You can easily move your visit as you can each and every tourist area. And another part, one thing I already heard about this problem in barrier and customs. I already talked with the minister and our city staff in previous meetings. Please provide the one staff of our Department of Transport Management in barrier, border area, to provide one route policy as route permit to our visitors. It's very beneficial to us. Maybe tomorrow, from tomorrow, I will talk with the city staff. From tomorrow, Yatayat also talk with us, cooperate. Okay, we'll start from tomorrow. One stops at the border area in Gattachoki and Srinagar and also in Tikapur. And another part, I like to request to all of us, no need to be blamed each and other. This is our main focus in Visit Nepal 2020, and I like to say one thing about the Visit Nepal in Nepali. भ्रमण वर्ष 2020 हाम्रो मूल नारा राष्ट्र विकास सबको विकास जुटौँ हामी सारा।
शान्ति सुरक्षाको लागि त्यस्तो कुनै समस्या छैन।
शान्ति उहाँहरूको चाहिँ सुरक्षा प्रत्याभूतिको लागि म एउटा प्रमुख जिल्ला अधिकारीको हैसियतले सम्पूर्ण सुरक्षा निकायको तर्फबाट शान्ति सुरक्षाको लागि पूर्ण प्रत्याभूति चाहिँ भएको म प्रतिबद्धता व्यक्त गर्दछु। र तेस्रो कुरो चाहिँ अब जुन अब ट्राफिकका कुराहरू आए, त ट्राफिकको लागि चाहिँ अब एसपी साहबले पनि धेरै कुरा भनिसक्नु भएको छ। यदि त्यस्तो किसिमको चाहिँ कुनै हाम्रो यो सुरक्षाकर्मी साथीहरूबाट होइन, अब ट्राफिक प्रहरीबाट होइन, त्यस्तो मिसबिहेभ चाहिँ नहोला चाहिँ अब यदि भयो भने चाहिँ त्यसलाई चाहिँ त्यही किसिमले हामी चाहिँ उहाँहरूले चाहिँ कारवाही गर्नुहुन्छ होइन, त्यो पर्यटकहरूलाई हतोत्साह गर्ने चाहिँ हामीबाट त्यस्तो काम हुँदैन। तेस्रो कुरो चाहिँ अब जुन भारतीय पर्यटकहरू यहाँ चाहिँ आउनुहुन्छ उहाँहरूको सुरक्षाको चाहिँ प्रत्याभूतिको साथसाथै हाम्रो पनि एउटा जुन चाहिँ सीमा छ चाहिँ सीमाभित्र हामी बसेर चाहिँ उहाँहरूलाई एउटा कम्फोर्टेबल इन्भाइरोमेन्ट चाहिँ सिर्जना गर्ने चाहिँ त्यो वातावरण चाहिँ हामी बनाउँछौँ। यसको लागि पनि म चाहिँ यहाँहरू समक्ष चाहिँ प्रतिबद्धता व्यक्त गर्छु।
र हामीलाई लागिरहेको छ यति कुराहरू हुँदाहुँदै पनि ओझेलमा किन रह्यो त? भारतको बोर्डर 5वटा जिल्लामा दुई दुई ठाउँमा नाका भएको, धनगढीमा दुई ठाउँमा छ, टिकापुर र गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको जुलाघाट, धारचुलाको धारचुलामा र डडेलधुराको जोगबुढाबाट पनि पूर्णागिरी जाने बाटो अलिअलि खुला नै छ भनौँ। हामीले यातायातको व्यवस्था मिलाउनुपर्छ भन्ने मेरो व्यक्तिगत योजना रहिआएको छ। सरकारी ढाँचाले केही अलमल भयो भने पनि हामी यो वर्ष अरूलाई दुःख दिन चाहँदैनौँ, त्यो व्यवस्था हामी गर्छौँ। र अरू थप समस्याहरू यातायातको मात्रै होइन, शान्ति सुरक्षाका नाममा सुरक्षा निकायबाट काहीँ अप्ठ्यारो हुन्छ भन्ने कुरा पनि उठे, तर अप्ठ्यारो भनेको सुरक्षा निकायबाट दुईटै थरीले सम्झिदिनु पर्ने विषय हो। सरकारमा हुँदा मात्रै भनेको होइन मैले, सिधै मलाई गयो भने सिधै मान्छे हिँडिरहेछ भने समाउँदैनन्। कसै व्यक्तिका पनि कमजोरी हुन सक्छन्, ती कमजोरीका बावजुद कोही पर्न सक्यो भने त्यसको छिटो समाधान गर्नका लागि त्यो सरकारी नियम कानुनले के उल्झन पारेको छ भने त्यो पनि हामी जनमैत्री कानुन निर्माणका लागि लागिरहेका छौँ। कानुनले उल्झन गरेको हो भने अब व्यक्तिका विषय हुन् भने त्यो व्यक्ति सजायको भागीदार बन्छ। अब समस्या मार्ने मान्छेलाई पनि हामीले छुट दिनुपर्छ। कसैले अहिले पक्रियो भने अहिले छोडिदियो, कोही जे सीमामा हामीले गर्नुपर्ने हो, जे प्रबन्ध मिलाएर आउनुपर्छ ती प्रबन्धमा छुट हुनु हुँदैन। खुला सीमामा छ भन्यो, रक्सी खाएर पनि आइदियो, मसँग पास सास केही छैन, म त्यसै घुम्न आएको भने शान्ति सुरक्षालाई जिम्मा छ, उसको जिम्मा भएको हुनाले उसको पनि जिम्मेवारी वहन गर्नुपर्छ। ती कुराहरूलाई हामीले प्रचारमुखी बनाउनु भन्दा पनि नियममुखी बनाउनु पर्यो, अनुशासित बनाउनु पर्यो। अनुशासनमा मुलुक लैजानका लागि नियम पक्कै चाहिन्छ। अनुशासित भएन भने सुशासन कायम हुन सक्दैन, अनुशासनले सुशासन कायम गर्छ।